हेलो एन्ड नमस्ते सबैजनालाई। आज हामी चाहिँ कोल्मा बराह चौर जाँदैछौँ। त्यहाँ चाहिँ आज कार्यक्रम हुँदैछ। के कार्यक्रम हो भन्ने चाहिँ हामी एकछिनपछि भन्छौँ। यो गाउँ चाहिँ कोल्मा गाउँ हो। यो चाहिँ कोल्माको कोट, कोल्मा कोट। अनि यहाँबाट चाहिँ मजाले हिम श्रृङ्खला देख्न सकिन्छ। एकदमै अति नै सुन्दर ठाउँ छ यो। अनि स्याङ्जामा घुम्नुपर्ने ठाउँमध्ये यो ठाउँ पनि एक हो। हिमालको साथमा यो गाउँको पुरा दृश्य हेरौँ, अति नै मनमोहक छ। र अब ढिला नगरी हामी सिधै लाग्छौँ कोल्मा बराह चौरतिर है त।
150 चोखो छ।
ल त
बाबाले 300 हालिदियो, यिनीहरूले 300।
बाकटबाट ओर्लेर अब सिधै घर आएर भात सात खाएर अब क्रस कन्ट्री दौड हेर्न जाँदैछौँ। भाइ के हो तेरो यत्रो सामान बोक्न सक्छस्?
हाँ
यसले त मार्छ क्या यार।
दुईजना झन् कुटी गर्नु लिएर जाने हो।
रुख गोल भएर भन्छ त यो फेरि
खाने खान्न। ल ल,
फेभरेटै हो।
तैँले खाछ नत्र भोलि बाबासँग पठाइदिए ल। प्रदीपहरूले खान्न गरे के अरे?
होइन हामी त्यस्तो
यहाँ मैले पनि यहाँ पिन्जेर खाइदिन्छु।
सब बेचेर एउटा रुख मात्र छ।
प्रदीप त डरायो।
ल ल आमाको ल गयो हामी, ल भोलि आउँछु फेरि, आज छोड्यो नि के भन्नु, पछि आउँछु फेरि हामी।
ल ल ल, ए सामानहरू न लयो।
ल आमा गयो, ल हामी अहिले गयो, पछि आउँछु ल।
ल ल, राम्रो गरी चला बाटोहरू।
आउनु बस। अँ चल।
हजुर के
को ए
ल ल नानी,
सेन्टी मोड त भाइ यार,
निन्दा लाहा नि यहाँ 4 बजे उठाउँछ नि। हजुर
दाइसँग भएपछि त अब टाट्टो भइहालिस् के।
राम्रो गरी जा, राम्रो गरी चला।
ल ल
ल ल मैले गएँ मैले
ल ल,
बाख्रालाई पनि गयो भन् भाइ।
फोन गर है पुगेपछि।
ल ल
अलि वर्षपछि ठ्याक्क ठुलो हुन्छ त्यतिखेर यो दार पढ्दै आउँछ त्यतिखेर,
हले राते
तर रातो र कालो भन्छ यार।
बस, भोलि आउँछु ल।
ल किन डर खास
भोलि आउँछु ल। ल बाँदर लगाउ है।
त्यसलाई नि दुईजनाले नि दुईजनाले
यो दुइटा जोडी हो कि के हो?
पक्कै अब सालै पछि भयो त अब एउटा फलाउँकै पोल बाँधेर राखे भइहाल्थ्यो नि त।
हजुर
होइन होइन,
हजुर, होइन छैन दाइ, म त यहाँ गेट बनाउँदै हो डाँडा। यहाँ ब्यानर स्यानर टाँगेर हालेर त।
उनीहरूले दिएको होला नि यो त होइन। अहिले यस्तो आइसक्यो, यस्तो ठडाउने नि त। भागिसक्यो अरे मामु वहाँबाट।
अब फोन आउँछ क्या दाइ?
भागेको नरहेछ त यार।
भाग्यो भनेपछि फोन आइहाल्छ। यहाँ त 5 मिनट, यहाँ 5-10 मिनट त यहीँ पुग्छ।
हो र
10 मिनटमा त आउँछ होला।
ल हजुरले एक भ्लग हान्नु हाल्नु सोल्टा।
फर्स्ट एडको सामान सहित हामी चाहिँ क्रस कन्ट्री प्रतियोगीहरूलाई स्वागत गर्न डाँडा सोह्रमा।
ए भनेर हान्ने नि हौ। पाँचौँ संस्करणको होइन, अझै पाँचौँ नै हो।
हो, पाँचौँ कि कति हो? पाँचौँ।
सियो झन् 8:30 बजे भन्दैछ यार।
तिनीहरू त्यत्रो पानी खान्न कि यो खाएर, यो पानी खान पनि रोकिन भ्याउन्न के, खाएर गिलास फाल्ने हो, खास पेपर ग्लास हुनुपर्ने हो।
भ्याउन्न
पहिला त हामीले त्यो गर्थ्यो, अब हेरौँ अहिले बटुलमलाई नि अब फाल्छ क्या अन्त होइन।
पोहोर एकजनाले कि दुईजना मात्रै खायो, खाएन अरूले, अरूले खाइन पोहोर।
एकजनाले बोतल लिएर गएको थियो।
कालो दाले बोलाउनु पर्छ।
सुरु भएन अझै।
हजुरहरूलाई नै कुरेको।
अब 10-15 मिनट लाग्छ।
ए कान्छा ल फोटो आउनु न हामी।
ल ल ल, कसको कुरो यो?
डाँडा स्वागत गर्न बसेको भनेर।
यस्तो के भन्छ, बुढो मान्छेहरू पनि आएर बसेर रहेछ भन्छ क्या।
यता फर्किनु अगाडि छुइले छुइले हो छुई फर्किनु।
होइन, यता फर्किनु पऱ्यो कि बुसी।
ल आउनु।
भिन्ने हो नि
अलि पछाडि, अलि पछाडि बस्ने भए अलि पछाडि।
यता आउनु भन्नु न।
यो
ल
निकालिदिउँ न एकछिन। बाहिर
अलि
चाहिँ 25 किलोमिटरको ट्र्याकमा हाम्रो गाउँ पनि परेको छ र आज हामी चाहिँ यहाँ खेलाडीहरूलाई स्वागत गर्नको लागि हामी सम्पूर्ण डाँडासोरावासी, हाम्रो यस वडा नम्बर 8 का वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँहरू यहाँ आएर टोकन चाहिँ यहाँबाट लिएर जानुपर्ने हुन्छ। बाखाकोट स्वास्थ्य चौकीबाट मेडिकल टिमसहित सबैजना आउनुभएको छ। हामी चाहिँ अब सिधै जान्छौँ कोल्मातिर।
हामीले त केही हेर्नै नपाइने बेला जस्तो छ त यार। ठिकै छ, अब लास्टमा जे छ त्यही हेरिन्छ, अब के गर्नु त होइन।
अघि नै भात खान गएको भए, अघि नै भात खान गएको भए भेटाउँथ्यो होला क्या हामीले।
यार आउँछ आउँछ भनेर लाग्छ नि
यिनीहरू भागे सुई सुई हिँडेको त दाइ यार। यिनीहरू भागेर नि भेटाउनु सकेन, त्यो त सुई सुई हिँडेको त यार। हिँडेर जित्दै त त्यसले यार।
अलिअलि चाहिँ देखियो है यहाँ।
हल्का झलक
हल्का झलक चाहिँ आयो है। सही गरेर ल्याएर तिनीहरू मिल्दैन ढललाई। अरू त धेरै अगाडि पुगिसकेको छ क्या हो।
त्यसलाई
त्यो हप्याक भयो यार। हामी बिहान साढे कति बजे, 8:30 बजे दौडिन्छ भनेर कुर्दा कुर्दा यार भाषामा गएर फुत्कियो यार।
सालेर कति छिटो भागेको त नि घोडै रहेछ क्या यिनीहरू। केटी पनि अनि
ल एकजना बहिनी पनि रहेछ त,
एउटा पछि गयो, एउटा छ।
दुईजना भेट्यो होइन। ल बहिनी बेस्ट अफ लक। 10 किलोमिटरको सकेको हौ। ल हामी चाहिँ कोलमा आइपुग्यो भाइ। यो पनि रनरहरू क्या हो यिनीहरू नि। ल
कहाँ राख्नु त भाइ? यसलाई स्वागत गर्दै त। ऊ त माथि राख्ने हो
ल सामान झोला त यहीँ राख्ने होला नि।
झोला।
अँ
ए मेरो झोला है।
त्यो झोला त्यहीँ छ नि पछाडि।
उता उता लिएर जाऊँ न।
बाबा यस्तो गर्यो त कोलमा त।
स्कुटी कता राखेको छ मेरो माइलाबाले?
नलैजाला नि। ल आइपुग्यो त, ढिलो आइपुग्यो। है तर यति फुस्कियो नि यार, खिच्नै पाएन नि।
स्याबास स्याबास, त्यो भएको छ कि एकदम।
के हो लास्टै कराउँछ त यस्तो।
बिरालो आएको झोला हानेको बिरालो।
उहाँ के हेर जाउँ यतै। सब रहेछ त नि आज यहाँ। अघि बेस्ट अफ लक भनेको बहिनी फर्स्ट भएको रहेछ नि त। ओ यहाँ रहेछ नि त। ल बहिनी लेडिजहरूको 10 किलोमिटरमा प्रथम हुन सफल। ल बहिनी कङ्ग्रेचुलेसन। एउटा चाहिँ भेटियो होइन? एउटा चाहिँ भेटियो होइन? 10 किलोमिटर अरे। पाँचौँ संस्करणको राष्ट्रिय स्तर त प्रतियोगिता अरे क्रसक्न्ट्री दौड। अब कतिको आउँछ? 25 किलोमिटरको। ल आयो।
10 किलोतर्फको महिला धावक
आइसक्नु भएको छ। हार्दिक स्वागत गर्दै हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु बहिनीलाई। उहाँले 10 किमीको कुशलतापूर्वक पार गरिसक्नु भएको छ। यसै क्रममा हाम्रा अतिथिगणहरू पनि उपस्थित भइरहेको छ। व्यक्तित्वहरू, आदरणीय समाजसेवीहरू, आदरणीय अतिथिहरू मञ्च वरिपरि नै रहिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी खेलाडी धावक साथी चेस्ट नम्बर 5 का हार्दिक हार्दिक स्वागत गर्दै उहाँलाई धन्यवाद भन्न चाहन्छौँ।
25 किलोमिटरमा प्रथम है।
निर्धारित दूरी करण रावल नेपाल आर्मीबाट निर्धारित दूरी पार गरेर आइसक्नु भएको छ, उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
कडा हान्दियो त 25 किलोमिटर 1 घन्टा 28 मिनटमा हान्दियो अरे। यो हेरौँ त कति कति किलोमिटर हो। यो चाहिँ 5 किलोमिटर फर स्टुडेन्ट, कोल्मा बौरचर, पोखरी छाप, थुम्की डाँडा, यो बाँसपानी, रात चौतारा हुँदैन घुमेर यहीँ आउने रहेछ। यो 10 किलोमिटर, 10 किलोमिटर अन्डर 21 मेल अरे क्रस कन्ट्री रुट 81। कहाँबाट सुरु हुने हो यो? कोल्मा बौरचरबाट सेती डाँडा, काउले, ज्यामिरे, ज्यामिरे मन्दिर, चिरवा, भैँसीगौडा, होमस्टे अनि राङभाङ ग्राउन्डबाट फेरि घुमेर यहाँ आउने 10 किलोमिटर मेलको लागि। यो चाहिँ 10 kilometre open female cross country route 81, यो पनि सेम रहेछ। यो चाहिँ 25 किलोमिटर, 25 किलोमिटर कोल्माबाट सेती डाँडा, काउले, डाँडासोरा, नाम्चे, काल्खु, तल्लो काल्खु, खल्लुबोट, रायपुर, बिसाउन, रायपुर, सिमलस्वार, ओडारे, खुदी, मड्किना हुँदै फेरि सती डाँडा हुँदै कोल्मा। त्यस्तो रे भाइ, चारवटा क्याटेगोरीको रहेछ क्या होइन?
त्यो भन्दै थियो त 10 मिनट त हुँदैन होला नि, एज अनुसार हुन्छ नि त। अनि
यो रे के यो चाहिँ 21 वर्षभन्दा तलकोलाई रहेछ क्या यो।
त्यही त भने 10 मिनट त कहाँ। अनि मैले भन्दै थिएँ त हजुरले, मैले अनि एज अनुसार हुन्छ क्या नि।
यो त फेरि खुल्ला हो नि त, यो 25 किलोमिटर चाहिँ अब 1 घन्टा कति 48 मिनटमा आइपुगेर, ए 28 मिनटमा। हट
र आइसक्नु भएको छ, उहाँलाई यस कोल्मा बराचौरको मैदानमा हार्दिक स्वागत गर्दै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। भाइ चेस्ट नम्बर 2 का भाइ टङ्कबहादुर कार्की भाइ आइसक्नु भएको छ, उहाँलाई पनि तालीद्वारा हार्दिक स्वागत गरौँ।
सेकेन्ड
हाम्रा अर्का खेलाडी धावक आइपुग्नु भएको छ।
ल
चेस्ट नम्बर 6, चेस्ट नम्बर 6 का खेलाडी धावकलाई हार्दिक स्वागत गर्दै 25 किमीको दूरी पार गर्नुभएकोमा हार्दिक आभार, धन्यवाद रमेश लिम्बू भाइलाई।
थर्ड आयो, थर्ड। मामा सर चाहिँ फर्स्ट हुनुहुन्छ है।
एकछिन है, फर्स्ट सेकेन्ड थर्ड हेरेपछि एउटा फोटो।
ल सर कङ्ग्रेचुलेसन।
आयो नि ल, जानु भेटेन हामीले।
फर्स्ट सेकेन्ड थर्डको एकचोटि समग्र
भेटेको अहिलेको पनि भेटेको। ल हुन्छ।
तिनैजना
पुरस्कार नथाप्दै बधाई आउनु भयो यार, यस्तो नगर न केटा हो तिमीहरू, भाइरल नगराउ न।
एकजना मात्रै सेनाको होइन,
ल ठिक छ भाइ, यही हो। जाउँ न त बाबु खोइ, जाउँ न जाउँ।
ऊ देखा कि त्यतिको हाम्रो के चिन्छ नि, तिमीसँग पढेको सुनिल।
ए उसे उसे होइन त, ल बाथे हो, ओ बाजे ढोरा अघि ढोरा।
होइन बाजे
अरू त केही नरहेछ त नि, अरू त केही नरहेछ त नि।
अघि नै उ भइसक्यो अरे, अब माथितिर गएको छन् सबै कोर्टतिर।
हामी पनि त्यतै गरेर जानु पर्ला त।
हुन्छ त्यही गरौँ, त्यो विषय गाडीबाट झर्छ।
यता घुमेर जाऊँ भाइ एकचोटि, यस्तो घुमेर जाउँ। ए ल त लिएर आइज त, बाइक ल्याइज यहाँ, बाइक ल्याइज क्या, म यहाँ आउँछु, यहाँ आउँछु म। यो चाहिँ कोल्मा बराचौर सेकेन्डरी स्कुल।
मैले पनि +2 यहीँ पढेको। अब यो स्कुलमा यो वरिपरि नपढेको मान्छे भनेको कमै हुन्छ। यो सबैलाई।
स्थापना 2010 भनेपछि यो स्कुल अहिले लगभग 70-71 वर्ष जति भएको रहेछ।
सूचना अधिकारी कृष्ण गुरुङ।
कोल्मा बराह चौर माध्यमिक विद्यालय अहिले त ब्याचलरसम्म पढाइ हुन्छ यहाँ। मैले चाहिँ +2मा यहाँ पढेको। यो स्कुलमा यो वरिपरिको मान्छेहरू नपढेको भनेको एकदमै कमै होला।
यहाँबाट यस्तो मजाको भ्यू देखिन्छ यार।
यो छेउछेउ चाहिँ रुख थियो, अहिले चाहिँ रुख काटिदिएको रहेछ। अनि यो चाहिँ ग्राउन्ड हो। हामी चाहिँ क्लास बङ्क गरेर दिनभरि यहाँ फुटबल खेल्थ्यौँ।
म्याच हेरिदिउँ न त एक म्याच। डाँडातिर घुम्न जाँदैछौँ। तल खासै रमाइलो चाहिँ भएन भाइ, अल्छी लागेर भाइले यार। कता हो बाटो फेरि?
खै कता
यता हो, यता यता यता।
यो होइन
जम्मा दुईवटा ऊ मात्रै हेर्न पाइयो होइन, एउटा त्यो 10 किलोमिटरको त्यो बहिनीको जितेको,
केटीहरूको दौड,
अनि एउटा
केटाहरूको दौड।
25 किलोमिटरवाला जितेको वाला होइन, दुईवटा मात्रै हेर्न पाइयो है।
यहाँ स्कुलहरू जाँदै रहेछ।
अब हामी पनि मोटा डाँडाको घुमघाम गरेर भ्रमण गरेर आउनुभयो। यता कता हो त्यो आजीको दोकान छ भन्थ्यो कि, गरिब भएन, गरिब भएन, केही खाएर जाउँ भनेर चिसो सटक्क सटक्क।
उता जाऊँ त के छ के दोकान त्यहाँ?
हाम्रो आजीको दोकान हो कि यही होला? यो त होइन होला,
ए यो होमस्टे यो।
यो त होमस्टे। यहाँसम्म त सही बनाएर चाहिँ बाटो। बाबा नानी बाबुहरू कुन स्कुलको हुन्? हेलो, ओहो, कुन स्कुलको हुन्?
प्रकाश माध्यमिक विद्यालय।
गुड है, कडा रहेछ। ल माथि डाँडामा भेट्नुपर्छ ल। बाइक त यहीँसम्म हो क्या? बाइक त यहीँसम्म हो त अनि। हो नि।
च्यानल के हो?
च्यानल प्रदीप गुरुङ। सबको आउँछ है। म पनि अब सर भएँ अब तिमीहरूको। साउने पानी, साउने पानी भोटलेबाट आएको हामी पनि। हो नि, म यता डाँडा सोरा तिमीहरूसँग आएपछि म नि साउने पानी भोटले भइहाल्यो नि। ल स्योर, यसले त पुरा आउँछ क्या, सब आउँछ यसले, यसले सब आउँछ क्या पुरा। अनि आज यहाँ गेम हेर्न आएको तिमीहरू, रमाइलो भयो त अनि।
कति भयो कति भयो?
माथिबाट गएर ड्रोन उडाउनु पर्छ है।
ड्रोन छ।
अनि त्यहाँबाट ड्रोन उडाउनु पर्छ।
ए ड्रोन उडाउनु।
ल गेटमा बस्ने तिमीहरू, ए गेटमा बस्ने
नोकिया।
ल अब सरले के भन्नुहुन्छ सुन्नु परेन अनि।
उता नि आउनु, उता नि आउनु, हजुर म्याडमहरू उता नि आउनु।
कोलमा कोट कोलमा बराचौर। ल लाइनमा बस क्या तिमीहरू, लाइनमा बस क्या जाऊ, म यहाँबाट खिचिदिन्छु।
यस्तो गर्दैन बत्ती क्या।
आऊ।
हामी जाने ल।
कोल्माकोटको अवलोकन गर्न जाने क्रममा श्री दिव्य प्रकाश माध्यमिक विद्यालयका भाइ बहिनीहरूसँग भेट भयौँ। ती विद्यार्थी भाइ बहिनीहरूसँग भेट हुँदा आफ्नो विद्यार्थी जीवनको पनि याद आयो। ती विद्यार्थी भाइ बहिनीहरूसँग रमाउँदै कोल्माकोटबाट वरिपरिका दृश्यहरू हेऱ्यौँ।
हजुर, यहाँ स्कुल छ भने पनि ओरस्टेको सर। ए हामी त्यता डाँडा सर। हजुर, हामी नुवाकोटवाला सर। हजुर, पढेको सर, त्यहाँबाट एसएलसी दिएर 63मा त्यहाँबाट एसएलसी दिएर अनि +2 यहीँ कोल्माबाट। हजुर, +2 यतै कोल्माबाट क्लियर गरेर अनि होइन डर्दैन हो यति घाममा। चस्मा लानु त नि यहाँ। होइन भाइ यार, भाइरल हुने भयो त। गीत गाउन आउँछ कि आउँदैन तिमीलाई? तिम्रो घर कहाँ हो बाबु? ए खतरा टाढो रहेछ यार यो। तिमी के क्लासमा सुन न, तिमी क्लासको फर्स्ट भयो कि लास्ट भयो? कि फर्स्ट भयो हुनुपर्छ कि लास्ट भयो हुनुपर्छ? हो होइन होला। त्यहाँ गएर बस। अरू झर्दै तिमीहरू पाउने पैसा लाग्छ बाबु, धेरै पैसा नि। हजुर, भर्खर अलिक माथि जानुपर्छ क्या। आज शैक्षिक भ्रमण भयो जस्तो। उताबाट रे, उताबाट ल जाऊ, त्यताबाट घुमेर हामी यहाँ माथि बस्छु। ल फाइनल्ली कोल्माकोट आइयो यार। तिमीलाई सरले आज लास्ट कुट्ने भयो के अरे? नाम के हो भन त ल पहिला।
पर्नेश भुजेल।
हो, कति क्लासमा नि तिमी? पाँचमा। तिमी क्लासको कुन हो रे? फर्स्ट सेकेन्ड पोजिसन पक्का हो? खोइ अर्को पाँचको को छ यहाँ?
म
यो भाइ थर्ड हो। मुखले मात्रै फर्स्ट अनि पढ्ने बेलामा त जिरो जस्तो हो त।
थर्ड हो के?
तिम्रो नाम नि
युनिक गुरुङ।
बुझेन यार।
युनिक गुरुङ।
युनिक गुरुङ। कति क्लासमा नि तिमी? 6 क्लासमा हो। राम्रो रहेछ हाम्रो मुट्टु भाइको।
आहा आहा
है है है।
पर फोटो त ल,
यस्तो गर।
बेलुका भ्लगमा त सबै गर्न।
पहिलेबाट अलिक टाढाबाट चाहिँ ल।
ल ल ल,
कुन चाहिँ यहाँको डान्सर को हो त नि? डान्सर को हो?
डान्सर उहाँको उतिलो डान्सर उ त हो त।
सिङ्गर को हो? गीत गाउने कोही छैन?
ल गाइदिनु त केटाहरू।
यस्तो अलि हुनुपर्छ नि यार, गीत गाउने को छ यार? ल तिमीहरूलाई त छोडेर गइदियो नि।
त
ए जान सक्नु नगए पनि भयो।
यहाँ आउँछ
अनि सरहरूले छोडिदियो भने जान सक्छौ?
आऊ
हो हो ल ल ल ल ल।
ड्रोन उडाउनु के
फोटो खिच्नु पऱ्यो क्या स्कुलको, म खिचिदिन्छु नि।
एकपालि हालिदिइहाल्नु नि भ्लग।
अनि कहाँ यहीँ हुन्छ त नि, अनि एडिट गर्नु पऱ्यो, नेट चाहियो।
कुनै यत्तिकै
त्यसै हुँदैन नि भाइ, लजाएर ल ल ल ल ल ल।
ल ल सुबिन नाचिदिन्छ, हो रे भाइ नाचिदिन्छ।
को को कोडा ल लजाएर भागिगयो यार भाइ यार, यस्तो लजाएर हुन्छ यार।
हो त सुबिन, हो त हो ऊ हो यो
भाइरल हुनुपर्ने बेलामा है।
के हो
दिन्छ के अरे भाइले। अनि आज स्कुल हाफ दिएको कि के हो? रमाइलो हुन्छ, रमाइलो हुन्छ स्कुल हाप्दा
स्कुलबाटै आएको।
हुन्छ।
हो?
एमा त जुम हुन्छ कि हुन्न नि? एमा
थोरै मात्रै हुन्छ।
को हो ल स्कुलको नाम भन्दै त ल के हो?
दिव्य प्रकाश माध्यमिक विद्यालय।
दिव्य प्रकाश माध्यमिक विद्यालय।
ल आज चाहिँ दिव्य प्रकाश माध्यमिक विद्यालयको भाइ बहिनीहरूसँग भेट्यो, धेरै रमाइलो भयो है। म भरे फेसबुकमा यति क्लिप काटेर हाल्छु ल भाइहरूको सबैको है। ल रमाइलो लाग्यो। भरे म फेसबुकमा पनि त्यही छ नाम, भरे म फेसबुकमा चाहिँ यति काटेर हाल्छु ल।
एडिट नगरिकन ल
यो हाम्रो यहाँ भेटेको चाहिँ ट्याक्क काटेर हालिहाल्छु भाइहरूको। खास खतरा रमाइलो भाइहरू भेट्यो यार।
मोबाइल कहाँ लिएर, मोबाइल ल्याउनु होइन?
मोबाइल छैन कि ल्यापटपमा गर्नुपर्छ कि है
यो पुरै ड्रोनको र यो क्यामेराको मात्र हो।
है। यो झोला ल्यापटप बोक्ने हिँड्ने,
ल्यापटप, ड्रोन, क्यामेरा।
बोक्ने हिँड्ने बोक्दैछ।
जाम के भयो?
समात्छ नि ड्रोनमा।
गए हुन्छ एकपालि ढिलो हटाउनु त।
ल पेन ल्याएनौ यार, म नाम लेखिदिन्थेँ यार।
मैले जाने भए के PR
हो भन त ल। A
PRA
A
space
space
space DIP GRJ GRJ।
DIP space JRG, ती तिनवटा नाम। ल जाउँ त यता भ्रमण गरौँ न यार, भ्रमण गर्नु परेन।
ल आउनु त दाइ यार, अलि आउनु आउनु। ल ल ल आउनु दाइ, बेलुका भ्लगमा हाल्ला।
ल भाइ त्यसको क्यामेरा ऊ खोल भाइ। यहाँबाट कहाँ कहाँ देख्छ थाहा छ तिमीहरूलाई? कहाँ कहाँ देख्छ यहाँबाट? खै दुईले कुन हो?
खैरानीको स्कुल होला है।
यो त काल्खु हो नि, यो काल्खु, यो नाम्चे थाहा होला नि।
म्याडम हजुरको घर कता हो? कुन हो त्यो उताको?
हजुरको यतै हो म्याडम? हजुरको यतै हो? ए
अघि पहेँलो मन्दिर देखियो आयो।
उहाँबाट कुन बाटो आउनुहुन्छ त?
अनि हजुर बिहानबाट यहाँदेखि उहाँ जानुहुन्छ? ए बाबा।
25 किलोमिटर होला।
यो चाहिँ रायपुर कोट। मेरो घर चाहिँ मेरो घर त नदेखेछ यार, यतापट्टि पर्छ क्या मेरो घर। ओ त्यो गुम्बा देखेछ, गुम्बा स्तूपा, त्यो भारकोट
त्यो दाइ पोखराको हो कि कता?
होइन नि, त्यो भारकोट भन्ने गाउँ हो त्यो।
मसर्गाको भारकोट हो क्या।
अँ भारकोट। अब हाम्रोतिरको कोट हेर्न आऊ, अब हाम्रोतिरको कोट हेर्न आऊ है।
तिमीहरू हेर कि जाऊ।
ल ल ल ल ल दाजु
अँ ल हाम्रोतिरको कोट हेर्न आऊ अब है।
ल ल ल ल ल ल ल
ल अब सर मिसहरूलाई साइड लगाएर मैले लिएर जानु पर्ला जस्तो स्टुडेन्टहरू त।
ल जम जम। ओ धेरै छेउमा नजाए माथि
अँ तलतिर नजाऊ है फेरि है, लोड्छ है, डेन्जरस छ, लोड्छ है। नदेख्दो रहेछ यार। ऊ त्यो क्या हाम्रो कोट हो त्यहाँ। ओ यो यहाँ देखेछ हो यहाँ।
अर्को मन्दिर जस्तो त्यहाँ
अँ त्यो हो क्या बाखाकोट भन्ने, त्यो बाखाकोट भन्ने चाहिँ त्यो हो क्या। तर यहाँबाट चाहिँ राम्रो नदेख्दो रहेछ, सानो देख्दो रहेछ त्यहाँबाट यार।
खै त्यही हो।
अँ बाखाकोट भन्ने त्यो हो।
जान्दैन तलतिर घुम्न जाऊँ।
अब जाने, अब घर जाने, अब पोखरा जाने हो क्या। पोखरा गएर पो बल्ल, पोखरा गएर पो बल्ल भिडियो बनाएर हाल्न पाइन्छ त।
बाइक छ, ए बाइक छ यहाँ चाहिँ। बेलुका हाल्नु त्यसलाई त्यो आजको यहाँ
आजको त बेलुका त हुँदैन, एक हप्ता त लाग्छ।
इडिट हानेर हाल्दा
ओइ अघिको यता नि देखिँदो रहेछ।
स्कुलको ऊ छैन तिमीहरूको?
के
फेसबुक ग्रुप छैन?
श्रीदिव्य प्रकाश,
म सर म्याडमहरूलाई सोध्छु अन्त हालिदिन्छु है।
श्रीदिव्य प्रकाश माध्यमिक विद्यालय को ग्रुप छ सरहरूको,
म्याडम नमस्ते, हजुरहरूको फेसबुकमा के ऊ छ र पेज सेज केही छ हजुरहरूको स्कुलको? छ? मलाई ऊ दिनु न, म हालिदिन्छु। हुन्छ सर?
त्यहीमा हाल्दैन जार क्या आजको।
ल
हामी तपाईँको सर्च गर्छौँ, फलो गर्छौँ अनि भइहाल्छ।
हुन्छ सर, मेरो यही छ के अरे यही।
खै
ल सर, हजुरहरूलाई एकदम धेरै धेरै धन्यवाद। स्टुडेन्टहरू धेरै पढ्नु पनि पर्छ नि फेरि है, पढ्नु पनि पर्छ नि फेरि है। ल ल हुन्छ, thank you so much to all है। ल ओके, ल ल बाई बाई। ल ल ल ल सब बस ल।
यो उसले छेकियो क्या दुईटा नानु, यो मौलाले छेकियो। अलि अलि यो दुईजना अलिकति यता, अँ माथिको बाबु पनि, माथिको बाबु पनि, थोरै थोरै। ल ल है ल, सबै रेडी है। 1 2 3 ओके। ल ल, म हजुरहरूको ग्रुपमा हालिदिन्छु है।
ल ल ल
देखिहाल्छ क्या
क्या यार, आयुष ठिकै छ नि।
यतातिर त कहाँ यतातिर।
ए ठ्याक्क उल्टो देखिरहेको थियो, हामीले यसो गर्नुपर्ने रहेछ।
यहाँ चला न यहाँ हट जा।
भयो थोडा। ल ल ल सन्ते हेर। ओ केटाहरू भएको पर्दैन।
मैले हो।
ल खिचेको केटा।
ल भयो, ल जाऊ अर्को जाऊ ल।
केटाहरू हाम्रो कक्षाको त्यो 5जना त्यो ग्रुपमा हालिदियो केटा, त्यही फोटो सब काली गर्नु पऱ्यो। म त अब खतरा, म भ्लगरै हो। हाम्रो घैँटे भाइ सुशील हेर्देऊ न हेर्देऊ।
जाऊ तिमी जाऊ। कुनै खिच्ने?
ल
खिच्ने क्या अहिले खिच्ने सबै।
मेरो चाहिँ नखिच्ने, यहाँ बसेर खिच्दै केटाहरू यहीँ बस्छ, त्यही ग्रुपमा हाल्दै हुन्छ।
हाम्रो क्लासको सब ग्रुप फोटो खिचौँ।
बसेको हो यहाँ बसेर।
उतै बसेर खिच्ने हो कि?
ल त यहाँ खिच्दिनु मेरो, ल मेरो खिच्दिनु पक्का।
ल
एकचोटि हाम्रो यहीँ माथि बसेर खिच्दिनु राम्रो देखिन्छ कि।
ल
होइन कि यो खर्केटीमा खै एकचोटि दिनु न यो क्यामेरा। कहाँबाट अरे त्यो?
त्यहीँ अठाउने हो कि अट्ठा भाइ, अनि घुम्छ आफै।
खै त अट्ठे होइन,
एकचोटि मात्रै उठाउने हो नि त।
अँ त अट्टा अट्टा गरेछ त।
खै त घुमे छैन कि।
यसले त त्यहाँ थिचिरहे।
तिमीलाई चिनेन,
ए कसरी हो देखाउनु त?
तिमीलाई चिनेन क्या।
जाम फर्कम बाबु, ल ल।
ए ल ल, बाई बाई है सबैलाई, बाई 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 बाई।
ल है त, बेलुका हाल्नुपर्छ है।
ल ल म्याडमहरू धन्यवाद सर। है अल्छी लाग्यो तँलाई?
हजुर दाइ, अल्छी त लागेन, बिहानै 4 बजे उठाएर निन्द्रा चाहिँ लाख।
किन म त अहिले यो
हजुरलाई के अरे एक्साइटमेन्टमा गर्दाखेरि हजुरलाई चाहिँ निन्द्रा लागेन अलि।
म त किन नेपाल आए त लास्टै ऊ भइरहेछ क्या, कता जाऊँ के जाऊँ मात्रै के। अनि यहाँको बच्चाहरूसँग लास्ट रमाइलो भयो। स्कुलको नाम चाहिँ के भने मैले बिर्सेँ, सरी।
3 हप्ताको छुट्टी लम्बाएर 3 महिनाको हुने भयो त।
यहाँ साउने पानीको स्कुलको रहेछ। नानी बाबु सर म्याडमहरू एकदम सब रमाइलो हुनुहुँदो रहेछ। म उहाँहरूको लागि चाहिँ स्पेसल यो भिडियो चाहिँ डेडिकेट गर्न चाहन्छु। उहाँहरूले गर्दा चाहिँ अझै एकदम दामी भयो। बच्चाहरू त झन् लास्टै रमाइलो, लास्टै रमाइलो, अति नै मजा भयो आजको यहाँ कोल्मा कोटको भ्रमण पनि जे होस् राम्रै भयो। अब हामी हल्का फुल्का यता हेरेर एकचोटि हामी त्यहाँ क्रस कन्ट्री दौडको त्यो कार्यक्रममा एकछिन हेरेर अनि हामी चाहिँ लाग्छौँ। किन भन्दा अब सबै चिजमा ब्याट्री सकिसक्यो के, एकदम लिमिटेड मात्रै छ। सो अलिकति बचाएर राख्छौँ हामी चाहिँ, अब धेरै खिच्दैनौँ। सिधै हामी तल एकछिन त्यो प्रोग्राम हेरेर अनि दाजुभाइ जान्छौँ। भाइ चाहिँ मैले हिजो नि 4 बजे उठाएको मेरो भाइलाई, आज नि 4 बजे उठाएर मैले कुदाएको कुदाइ छु। केटो चाहिँ लास्ट भएको छ। सो अब हामी चाहिँ धेरै नबोलिकन एकछिन शीतल खाएर हामी चाहिँ जान्छौँ। ओके ल, धन्यवाद।
हस् त, धन्यवाद।
यो यहाँ यो ठाडो छ के, हाम्रोमा कोटको छ नि बाकोटको, त्यो तेर्सो छ के, यही हो कि यो कुरो।
होइन, त्यो त थाहा छ कि।
यो चाहिँ कस्तो भन्दा त्यो यस्तरी त्यो पाडा राखेर हान्ने बेलामा चाहिँ त्यो भुइँमा लाग्छ भनेर त्यो ऊ बनाएको हो कि यो कुरो बुझ्यो, त्यो राखेको कि काठ। तर जे होस् यो ठाउँ चाहिँ घुम्न लायक ठाउँ छ। यताबाट जाउँ भाइ, यताबाट आएको, यताबाट। यहाँबाट भ्यू भनेको यस्तो देखिन्छ कि, यस्तो देखिन्छ, कुरै नगर यार। ल हेर, हिमालको फुल रेन्ज देखिन्छ कि। अब यहाँको यो ऊ नै यस्तो हो कि, अब यो पनि त्यही डिजाइनको नि त, यो पनि त्यही डिजाइनको नि, तर यो पहिला कस्तो थियो त्यस्तै डिजाइनको बनाएको होला कि सायद यो, होइन?
यो ढोके भन्छ त्यो पुरानो त्यो नेवारी टाइपको के हो,
तर यो ढोकाको कलाकृति चाहिँ दामी हालेको छ।
त्यो नेवारी बढी उसो हुन्छ नि त।
के भन्छ यस्तो ढोकाले है?
है यो चाहिँ ढोकाको चाहिँ खतरा रहेछ।
चिल्लो क्या नि, चिल्लो खालको दाइ। सुन्न
ओरिजिनल काठ हो कि हो भाइ?
के थाहा अब,
तँलाई यस्तो थाहा छ त बुट्टा सम्बन्धीहरू त?
कहाँ थाहा हुने बुट्टा सम्बन्धी पुरानो उसमा त अनि के अरे चन्दनको उस हुन्छ नि त यस्तोहरू त।
थाहा छैन? यहाँ त त्यो आएको छ यार भाइ यार। काल्खु त क्या तल देखिने है
गर गर क्या दामी देखिने नि गर हेर्नु।
त, अझै पनि काल्खुमा त दह्रो खेती गर्दो रहेछ यार
यो साइडतिर एकदम खेती गर्छ नि।
है।
लकडाउनको आउने बेलामा, यो बाटो आउने बेलामा धान चाहिँ मजाले लाउनु रहेछ क्या। यो राईपुर तलतिर उतातिर भयो।
हिमालको रेन्ज यस्तो खतरा छ यार, कुरै नगरौँ यार। है त्यहाँ बस्छ त अलि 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 यता, अलि यो तार र उसले अलि डिस्टर्ब गरिरहेको छ क्या तारहरूले के।
कहाँ खुल्दैन दाइ यार। जाम जाम हुन्छ क्या निस्क्यो यहाँबाट 3 बजे हिँड्यो नि त, 3 बजे हिँड्यो नि यहाँबाट 4-5 बजे पुग्छ हौ दाइ।
जाउँ ल, यताबाट घुमेर जाउँ त। ल जाने क्या अब त भ्याइयो, तल आजीनिर जाने अनि जाने। होइन म त यता आएको क्या। यो रेन्जहरूमा यस्तो खतरा छ यार, वाह। यहाँबाट चाहिँ कोल्मा गाउँ चाहिँ बवाल देखिने रहेछ ल। यो कुरो चाहिँ नो डाउट नम्बर 1 हेर्ने ठाउँ हो यो चाहिँ। अलिकति त्यही प्रचार प्रसारको कमी त्यही त हो, तर बिस्तारै बिस्तारै यो ठाउँ पनि खतरा हुन्छ।
नयाँ
यो ठाउँ पनि ए पछि पछि चाहिँ खतरा। यहाँबाट चाहिँ बाकोटको त्यो घरहरू देखिन नि त माथिबाट, यहाँबाट चाहिँ टक्क गाउँ देखिने के अरे है। फोटो खिचौँ न भाइ भन्यो भने ह्या भन्छ, भाइ त्यहाँ बस्न भन्यो नि ह्या भन्छ यार। के हो यार तेरो पारा यार,
आफ्नै गाउँमा त के छ गाउँ,
के हो तेरो पारा? कि तेरो भर्खर ऊ भएको छ र ट्रेजेडी परेको हो र?
के दाइ यार, छैन यार।
भनेको म त जे गरेँ नि अल्छी मान्छे यार, धन्दा केटाले बिहान बिहान उठेर दाइको पछि पछि चाहिँ हिँड्छ, त्यही चाहिँ खुसीको कुरा चाहिँ त्यही छ है। यार जस आज मौसमले चाहिँ बहुत साथ दियो है भाइ है। We are so lucky man, हो कि नै?
एकदम दाइ दाइ आउँछ भन्दा होला नि, मौसमले नि साथ दिएको। हाम्रो गाउँको खरगटी र यहाँको खरगटी हिँड्दाखेरि एउटा खुट्टा ठुलो एउटा खुट्टा सानो भयो जस्तो लाग्छ, डुडे भयो जस्तो लाग्यो।
ल अब सिधै भाइ गएर भेटौँ है त। ओ शिव दाइ, कुद्यो कि आज?
हजुर कुदेको हो, अब अलिकति नाम निकाल्न सकिएन।
के भयो त नि आज? हेत्तेरिका, घुम्न त सबै घुम्यो नि, घुम्न त सबै घुम्नु भयो नि, कतिमा आउनुभयो?
हजुर घुमेँ घुमेँ, अहिले नाम आउँछ अहिले।
हो ल ठिक छ हजुरलाई दियो भने
बाकोटको राजेश आएको छन् 7 नम्बरमा।
हो ल ठिक छ।
अब फेरि पनि अर्को वर्ष फेरि पनि कोसिस गर्नको लागि हार्दिक अनुरोध गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दै म यो ध्यान आकर्षण पत्र हाम्रो आजको आकर्षकको केन्द्र हाम्रो प्रदेशकै अभिभावक मुख्यमन्त्रीज्यूलाई म प्रदान गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
हार्दिक धन्यवाद वडा अध्यक्षज्यूलाई।
कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री माननीय सुरेन्द्र राज पाण्डेज्यू लगायत विभिन्न पद र ओहदामा रहनुहुने अतिथिगणहरू सम्पूर्णलाई एकमुष्ट हार्दिक नमस्कार टक्र्याउँदै यो कार्यक्रम हामी निर्धारित समयभन्दा धेरै नै पछाडि धकेलिएको हुनाले म धेरै सम्बोधन नगरिकन आजको यो 700 कोल्मा बाकोट सम्पर्क मञ्चले आयोजना गरेको पाँचौँ संस्करणको क्रस कन्ट्री दौड प्रतियोगिताको नतिजा प्रकाशनतर्फ सरसर्ती अगाडि बढ्न चाहन्छु। पाँचौँ संस्करणको क्रस कन्ट्री दौड प्रतियोगितामा हामीले यस वर्ष चारवटा इभेन्टमा दौड प्रतियोगिता सञ्चालन गरेका थियौँ, जसमा 25 किलोमिटर खुल्ला दौड प्रतियोगिता, 10 किलोमिटरतर्फ 21 वर्ष मुनिका खेलाडी साथीहरूलाई दौड प्रतियोगिता, अर्को 10 किलोमिटरतर्फ नै खुल्ला महिला दौड प्रतियोगिता अर्को रहेको थियो यो वर्षबाट हामीले विद्यालय स्तरीय दौड प्रतियोगिता जुन 5 किलोमिटरतर्फ रहेको थियो।
गाडी लिएर आएको रहेछन्। अँ हो,
च्यात्तै झ्याउला पैसा लिएर आउने।
यहाँ धरी खेल्ने कि भाइ हामी बौडी सानोमा?
पानी कहाँबाट यो हो नि त आउँछ नि त।
भोलपानी नम्म हुने हो कि हो?
अँ त्यसो नि खेल्थ्यो, भोलपानीमा खेल्थ्यो।
ग्रिन त्यहाँ माथि स्कुलमा पढेर आउँदा यहीँ
अँ भोलपानीमा छ्या मैलो हुन्छ होला।
बच्चामा क्या
यहाँ त गाडा पानीको खेल्थ्यो यार।
यहाँ धरी खेल्ने होला। को कोलाई याद छ यार, यो ठाउँ देख्यो भने सबैलाई जे होस् याद आउँछ। यताबाट गयो
त्यो माउलो के को त फेरि?
खै, यताबाट गयो भने चाहिँ हाम्रो गाउँ पुग्छ होइन, हिँड्दै हिँड्दै। गुम्बा चाहिँ खतरा बनाएर रहेछ यार।
ए अनि गुम्बा भनेको त यो अनि गुम्बा भनेको।
होइन
उडाइसक्यो
भरे भोलि निकाल्छु म।
हजुरले त माथिबाट उडाएर कोट उडाएर आएको के अलि ऊ भयो भने त आउँछु के। अनि त्यहाँ आधी सक्यो भनेर त्यहाँ उमा पस्छु भनेको त बन्द रहेछ।
यहाँ छ नि।
उहाँ छ भने पछि यसो हेरेको त अघि गीत आउने बेलामा त यहाँ आउनु भयो। मामा, धेरै पछि भेटेको खुसी लाग्यो।
खुसी लाग्यो।
मामालाई।
फेरि मौका मिलेछ भने यो छुट्टीमा आउनु।
हुन्छ मामा, हुन्छ। ल धन्यवाद मामा, ल।
ल ल।
फेरि भेटौँ है त मामा। ल हुन्छ मामा। ल बाबा, हामी पनि जान्छौँ, टाइम भएन, हामी चाहिँ जान्छौँ। बाबा चाहिँ यहीँ बसेर भरे लास्टसम्म के के गर्ने बाबाले गरेर आउँछ, हामी चाहिँ लाग्यौँ है त। अब यति नै हो। ल ल हजुर, राम्रोसँग गरेर जानु है त।
पढाएन हजुरलाई? पढाएन?
ल त हाम्रो कोल्माको भिडियो पनि यति नै। Stay safe, stay healthy, see you soon, bye bye.